मेरो उमेर 68 भयो।
68, 68 वर्षको।
हजुर, 68 वर्ष।
दर्शकबिन नमस्कार। यतिखेर हामी कृष्ण सिंह शाहीजीसँग छौँ। हामी विशेष गरी आज हामी यहाँनिर आइपुगेका छौँ आज उहाँको जिम गर्ने ठाउँमा, होइन? के छ खबर, सन्चै हुनुहुन्छ? दाइलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सन्चै छ। हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सँगसँगै
अनि अस्ति नै धर्मश्रीमा पनि तपाईँ सेकेन्ड हुनुभएको थियो है?
थर्ड भयो।
ए थर्डमा हुनुभएको थियो। कति के वेटबाट खेल्नु भएको थियो तपाईँले?
यो 50 वर्ष एज माथि वेट चाहिँ नि खुल्ला, त्यसमा मैले थर्ड पोजिसन पायो। यो गेम चाहिँ नि हाम्रो मैले भनेर नारायण प्रधानज्यूले मेरै लागि राख्नुभएको हो। त्यसमा मैले पार्सी भएर थर्ड पाएँ। त्यसको लागि धेरै यो नेपाल व्यायाम मन्दिर नारायण प्रधानलाई धेरै धेरै धन्यवाद। पछि पनि अरू अरू क्लबहरूलाई पनि यस्तै गेम 50 वर्ष माथि राख्दै गर्नु, म जस्तो अरू खेलाडीहरू पनि जन्मिन्छ, लिन्छ, राम्रो हुन्छ।
अब तपाईँ केही समय चाहिँ बेङ्गलोर कि कहाँ जाँदै हुनुहुन्छ?
म अहिले थाइल्यान्डको राजधानी ब्याङ्ककमा स्ट्यान्ड लिफ्टिङको वर्ल्ड च्याम्पियनमा खेल्दैछु।
ए थाइल्यान्ड राजधानी ब्याङ्कक।
मलाई एकदम समस्या परिरहेको छ। म आफ्नै पैसा म आर्थिक अवस्था कमजोर छु, पैसा आफूले लगाउनु पर्ने पैसा मसँग छैन।
तपाईँलाई समस्या चाहिँ के परेको खास? अनि कसरी नाम निकाल्नु भयो त तपाईँसँग पैसा छैन भने उहाँ जानलाई?
मैले सेलेक्सन गेम जितेँ नि त।
ए सेलेक्सन गेम जित्नुभयो।
हजुर, सेलेक्सन गेममा दुईवटा गोल्ड मेडल मैले जितेँ।
तर अब 1-1.5 लाख लाग्ने भन्ने कुरा, 1-1.5 लाख लाग्छ कि?
1.5-2 लाख जति लाग्छ। साथीभाइले कसैले सहयोग गरिरहेको खण्डमा म जानु तयार छु। अब एक दुईजना साथीहरूलाई भनिरहेको छु, वडामा पनि भनिरहेको छु, दिन्छु गर्छु मारे भन्यो, कसैबाट केही पाएको छैन मैले।
भनेपछि तपाईँको एजको हिसाबले हेर्ने हो भने ब्याङ्ककमा जाँदै हुनुहुन्छ त्यही गेम खेल्नलाई,
मैले गोल्ड मेडल हान्छु। हजुर, यो स्टेट लिफ्टिङ
स्टेट लिफ्टिङ। अब के गर्नुहुन्छ, पैसा छैन भन्नुहुन्छ, अब यतिखेर गाह्रो।
साथीभाइहरूले आश्वासन त दिइरहेको छ दिन्छु भनेर, तर दिएको छैन। एक दुई ठाउँमा मैले भनिरहेको छु साथीभाइहरूलाई, वडामा पनि मैले भनिरहेको छु।
कतिको त्यहाँ गोल्ड मेडल नै ल्याउने इच्छा हो?
एकदम 100% गोल्ड मेडल आउँछ।
100% आउँछ। नेपालको झन्डा त्यहाँ तपाईँले छातीमा लिएर हिँड्नुहुन्छ होइन?
पक्कै
अब कसैले सहयोग गर्दैछ जस्तो लाग्छ तपाईँलाई कि के छ?
गर्ला जस्तो लाग्छ तपाईँको। दुई चारजना हाम्रो नानकाई डङ्गोले पनि मलाई अलिकति दिन्छु भनेको छ, अरू साथीभाइहरूले पनि दिन्छु भनिरहेको छ, अनि दिएको चाहिँ छैन।
जस दिनुहुन्छ भन्नुभएको छ, आश्वासन चाहिँ दिनुभएको छ।
हजुर,
तर आज भन्यो भोलि भन्यो गर्दा गर्दै एक महिनाको पिरियड त आउन आउन लागिसक्यो।
होइन, अब एक महिनाभन्दा अगाडि चाहियो मलाई, किनभने पहिला डिपोजिट गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो, यो पासपोर्टको त्यो पैसा तिर्नु पऱ्यो।
पासपोर्ट चाहिँ बनाइसक्नु भएको छ?
पासपोर्ट त बनाइसकेँ।
कति वर्ष पहिला बनाउनु भयो पासपोर्ट?
पासपोर्ट त मैले धेरै वर्ष अगाडि बनाएको थियो, पछि यो रिन्यू गरेको हो अहिले।
दिन गर्नुभयो। मैले सुनेसम्म जस्तो पहिला पनि तपाईँ विदेशको कुनै एउटा गेममा जान आँट्नु भएको थियो, अन्तिम अवस्थामा पुगेर तपाईँ जानु पाउनु भएन भन्ने सुनेको थिएँ।
त्यो पनि आर्थिक अवस्था कमजोर भएर पैसा नभए पैसा।
पैसाकै कारण है त्यतिखेर। त यो पैसा नहुँदाखेरि नै आफूले कुनै एउटा काम गर्न लागेको विदेशमा होइन, अब खेल क्षेत्रबाट देशको नाम उच्च गर्नलाई माथि उता जानु त खोज्नुभयो, तर गोजीमा पैसा छैन।
हजुर,
त्यो अवस्थामा के हुँदो रहेछ दाइ? मन रुन्छ कि के हुन्छ?
एकदमै त्यो जस्तो नराम्रो त हुँदै हुँदैन।
एक त घर परिवारबाट तपाईँलाई साथ सपोर्ट छैन भन्नुहुन्छ, यो छोडिदिनुहोस् अब बेकारमा किन भन्नुहुन्छ भन्नु आफैले बोलिराख्नु भएको छ होइन?
छैन छैन। हजुर,
के लाग्छ त्यो बेलामा?
त्यो बेला पनि एकदम नमजा लाग्छ, तैपनि मैले छोड्नै सकेको छैन कि।
यो ड्रग्स जस्तै लाग्दो रहेछ क्या? ए हुन्छ नि, खाएपछि तल तल लाग्ने कि हो?
हजुर, मलाई चाहिँ त्यो भइरहेको। हजुर, जसले जे भने पनि म एक्सर्साइज छोड्दिनँ।
छोड्नुहुन्न। तपाईँलाई कोही मान्छेले मानिलिनुहोस् हुन त मलाई गाली गर्नु होला, कोही मान्छेले 2-3 लाख रुपियाँ 5-10 1-2 करोड दियो भने गेम छोड्नु भनेर पनि छोड्नुहुन्न।
छोड्दिनँ।
तपाईँले आफ्नो जीवनको एउटा महत्त्वपूर्ण यो उनी बनाइसक्नु भयो यसलाई।
हजुर,
अहिले पनि 16-17 वर्ष जस्तो लाग्छ
मलाई त्यस्तै लाग्छ।
मनमा। तपाईँ यति लामो समयदेखि जिम गर्नुहुन्छ, बडी बिल्डिङको क्षेत्रमा हुनुहुन्छ होइन? कति वर्ष भयो तपाईँको उमेर चाहिँ खास?
मेरो उमेर 68 भयो।
68, 68 वर्षको।
हजुर, 68 वर्ष।
68 वर्षको उमेरमा तपाईँले यति धेरै लामो समय जिम गर्नुभयो नि, के पाउनु भयो र के गुमाउनु भयो खास?
हजुर, खास त पाउनेको त मैले केही होइन, मैले महसुस गर्दाखेरि मेरो शरीर मैले आफूले पाइरहेको छु,
हो, आफ्नो शरीर चाहिँ पाउनु भएको छ, खुसी हुनुहुन्छ?
पाइरहेको छु। साथीभाइ दाजुभाइ र आफ्नो शरीर पाइरहेको छु मैले।
तपाईँ त कुनै बेलामा साइकल बनाउने मान्छे पनि हुनुहुन्थ्यो होइन?
हजुर, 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 धेरै भइसक्यो छोडेको, बिर्सिरहेँ।
मिस्त्री काम गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, छोड्नुभयो है अहिले त। अब त बिर्सिनु पनि भयो होला त्यो त।
अब तपाईँलाई कुनै साइकल दिएर चाहिँ ल दाइ यो सकिन्छ, पहिलाको केही याद छ भन्यो भने खोलेर दियो भने फिटिङ त गर्नुहुन्छ होला।
अलिअलि सकिन्छ।
यद्यपि अहिले पनि साइकल चलाएर हिँड्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि होइन, साइकल भनेको राम्रो हो नि।
हजुर हजुर, राम्रो हो।
तपाईँको अन्तर्वार्ता मैले अगाडि लिँदा नि साइकलको विषयमा अलिकति मैले कुरा गरेको थिएँ, तर यद्यपि मैले चाहिँ साइकल राम्रै हो भन्न खोजेको थिएँ, तर मलाई त सात पुस्तालाई नपुग्ने गाली दिनुभयो हाम्रो दर्शकहरूले।
किन?
खोइ भिडियो अस्तिको हेर्नुभयो है, त्यो भिडियो तपाईँको घर परिवारबाट पनि हेर्नुभयो, के भन्नुभयो?
हजुर, खै राम्रो लागेन मलाई, मैले बोलेको
राम्रो लागेन अरे, किन नि?
त्यस्तै भयो मान्छेलाई। मैले अब मोटरसाइकल चलाउनु सकेन, प्याडल किन्न पैसा छैन भन्नेको भएर सुन्ने मान्छेले नराम्रो लाग्यो।
ए तपाईँ अब विदेश
मैले वास्तविक कुरा मैले भनेको हो।
हङकङ कि कहाँ जाँदै हुनुहुन्छ?
म ब्याङ्ककमा वर्ल्ड च्याम्पियन स्टेट लिफ्टमा जानेछु।
अब ब्याङ्कक।
अहिले मलाई समस्या भइरहेको छ क्या उता जानलाई,
कतिजनाको टोली जाँदै हुनुहुन्छ त्यहाँ खास?
यहाँ 15-20 जनाको टोली जाँदैछ।
15-20 जनाको टोली, सबैजनाले आफ्नै पैसा हाल्ने।
अब आफूले हाल्नुपर्ने यो खर्च
ए तपाईँको चाहिँ के त अवस्था एकदम नाजुक थियो, के छ त पैसा?
छैन मेरो। कुनैबाट पनि भइरहेको छ नि, हुन्छ हुन्छ झन् भनिरहेको छ, वडाबाट पनि भइरहेछ, साथीभाइहरूले पनि दिन्छु भनेको छ, कसैबाट मैले केही पाएको छैन।
तर कतै हात्ती आयो हात्ती आयो फुर्सद त हुँदैन, साथीभाइले दिन्छु दिन्छु त भन्नु होला, पछि फेरि समयमा नहुँदा त फेरि जानु नपाउनु होला नि।
हुनसक्छ त्यस्तो अहिलेसम्म हुन ग्यारेन्टी दिन्छु दिन्छु भनेर, तर त्यहाँदेखि कसैले केही गरेको छैन।
अब कति दिन बाँकी छ त्यो त्यहाँ जानलाई चाहिँ?
एक महिना जान्छु बाँकी छ,
एक महिना, झुन्ड त एक महिना भन्छ 30 दिनको पिरियड रहेछ बाँकी रिमेनिङ।
30 दिन।
अब
त्यो पनि अगाडि नै पैसा डिपोजिट गर्नुपर्ने थियो कि आयोजकलाई।
त्योभन्दा अगाडि नै है के गेम भन्छ त्यो अहिले त्यहाँ चाहिँ?
हजुर, स्टेट लिफ्टिङ गेममा जानेछ, त्यसमा उमेर अनुसार वेट अनुसार खेलाउने भएर मैले सक्छु।
ए तपाईँ पनि जाँदै हुनुहुन्छ त्यहाँ, 68 वर्षको उमेरको हुनुहुन्छ तपाईँ होइन? कति वर्षकोसम्म त्यहाँ ऊ रहेछ खास
हुन्छ त्यो आफ्नो आफ्नो वेट र उमेर हुन्छ।
वेट र उमेर?
नेपालीहरू त छैन, बाहिरको मान्छे आउन सक्छ।
तपाईँलाई अहिले पछिल्लो समय भिडियो सार्वजनिक भइसकेपछि मान्छेहरू केही व्यक्तिहरू आउनु भएको रहेछ होइन, बडी बिल्डिङको क्षेत्रमा तपाईँले पनि केही न केही योगदान दिनुभएको छ भन्नु हुँदो रहेछ धेरैजनाले, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम धन्यवाद। मेरो लागि त्यति बोलेको कुरा गरेकोमा मलाई धेरै खुसी लाग्छ।
अब समस्या तपाईँको भन्दा पनि मेन त अब देशको नाम होइन आउँछ, अब पैसा छैन भन्नुहुन्छ, भोलिको दिनमा के छ त अवस्था?
हजुर हजुर हजुर,
अब पैसा नभएको खण्डमा कसरी?
पैसा नभएको खण्डमा मैले जान पाउँदैन। अब कसैले व्यवस्था गरिदियो भने म जान सक्छु, जान्छु।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म ज्ञानेश्वर चोकमा बसिरहेको छु।
ज्ञानेश्वरमा होइन?
हजुर,
त्यहाँ के छ, भाडामा बस्नुहुन्छ क्यारे होइन?
भाडामा बसिरहेको छु।
कतिवटा कोठा राख्नु भएको छ लिनुभएको छ?
दुईवटा कोठाको 10,000 तिर्नु पर्छ।
दुईवटा कोठाको।
हजुर,
कसरी तिर्नुहुन्छ? तपाईँको अहिले कमाइ छैन केही छैन भन्नुहुन्छ,
छैन, अब यताउता मिलाएर तिरिरहेको छु।
त्यो त एक महिना त मिलाउनुहुन्छ होला, अर्को महिना त गाह्रै पर्छ नि त फेरि होइन?
मेरो घरबाट पनि अलिअलि खर्च ल्याएर
म्याडम कहाँ हुनुहुन्छ हजुरको श्रीमतीज्यू?
मसँगै छ, घरैमा छ, कोठाइमा छ।
के गर्नुहुन्छ अहिले उहाँ चाहिँ?
अहिले खास केही छैन। पहिला पहिला ब्युटी पार्लर हो, अहिले यो लकडाउनदेखि पार्लर चाहिँ निकालेको छ अहिले।
लकडाउनदेखि यता छैन अहिले।
छैन, अहिले केही पनि छैन।
अब कति वर्षसम्म चाहिँ यो क्षेत्रमा लाग्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त आफ्नो शरीरले साथ भएसम्म जिन्दगीभर लाग्न सक्छु, लाग्ने जस्तो विचार छ।
यहाँनिर त जस्तो तपाईँ यहाँनिर अहिले जिम गर्नुहुन्छ होइन, बडी बिल्डिङको, तपाईँको आफ्नो उमेरको साथीहरू पनि हुनुहुन्छ यहाँ?
हजुर हजुर, खास छैन।
आफूभन्दा कम उमेरको चाहिँ हुनुहुन्छ, आफूभन्दा धेरै उमेरको चाहिँ हुनुहुन्न?
हजुर, छैन सर।
तपाईँ नै हुनुहुन्छ यहाँ।
हजुर,
कति वर्ष भयो तपाईँले गर्नुभएको खास यो जिम
यहाँ नेपाल व्यायाम मन्दिरमा आएको मात्र म 30 वर्ष नागिसकेँ।
यही क्षेत्रमा, यहीँनिर, यही भवनमा?
यो जिममा मात्र आएको 30 वर्ष नागिसकेँ, अन्त त धेरै वर्ष गरिसकेँ मैले।
यो 30 वर्षको पिरियडमा तपाईँले चाहिँ कस्तो कस्तो मान्छे भेट्नुभयो? यहाँ आउनुभयो, कतिपय आउनुहुन्छ होला, कतिपय जानुहुन्छ होला, कस्तो कस्तो मान्छे भेट्नुभयो 30 वर्षमा?
हजुर, खै यस्तै हो, अब अलिअलि गर्छ जान्छ, कोही एक दुईजना छ राम्रोसँग धेरै महिना धेरै वर्षसम्म गर्ने, प्रायः मान्छे छैन
30 वर्षसम्म तपाईँले गरेको भन्नुहुन्छ, त्यो बेलादेखि आएको साथीभाइ कोही हुनुहुन्छ यहाँ?
छैन।
तपाईँ मात्रै हुनुहुन्छ?
हजुर
तपाईँको उमेरको प्राय मान्छेहरू होइन, हामीले देखेसम्म औषधि धेरै खाने, हस्पिटल धेरै धाउनु परिरहेको अवस्था छ, किनकि समय अनि हाम्रो मौसम होइन, वातावरण धेरै दूषित भनिन्छ, खानेकुरामा धेरै मिलावट भनिन्छ।
हजुर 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 हजुर,
के छ तपाईँको हकमा कतिको बिरामी हुनुहुन्छ तपाईँ
म त बिरामी भनेको भएकै थाहा छैन।
अहिलेसम्म? यो के दाँतको चाहिँ के झरेको भन्नुभएको थियो नि एकचोटि?
मेरो किराले खाएर दाँत चाहिँ झरेछ, अरू त मलाई भित्र रोग केही पनि छैन,
ए छैन। के लाग्छ तपाईँको मनमा, के लाग्छ अहिले पनि म 16-17 वर्षको छु जस्तो लाग्छ तपाईँलाई?
ग्यास्ट्रिक सुगरहरू के पक्कै पनि लाग्छ। मेरो रोग छैन, अलि उमेर मात्रै गयो हो, तर मसँग केही रोगसोग नभएको हुनाले मसँग तागत छ, शरीर राम्रो छ, म गर्न सक्छु अहिले पनि
मनमा कतिको आत्मविश्वास लाग्छ? जस्तो मानिलिनु कुनै बेलामा 16-17 वर्षको हुने बेला नि 5-6 जना आयो भने टक्कसँग होइन एक एकलाई पछार्छु भन्ने त्यो दिमाग आउँथ्यो भने सक्ने नसक्ने अलग पाटो रह्यो होइन, दिमागमा त्यस्तो खालको बल त्यो हुन्थ्यो आउँथ्यो।
एकदमै। हजुर,
त्यो तपाईँकोमा कतिको आउँछ?
पक्कै पनि छ त्यस्तो।
छ है?
पहिला झन् म सानैदेखि बक्सिङ खेलेको, झगडा गरेर त हिँडेको छैन, कोही आए पनि डराउँदैन म पहिला पहिला।
पहिला पहिला। अहिले चाहिँ तपाईँलाई कोही
होइन, अहिले त्यस्तो झगडा गर्ने मनै छैन।
व्यक्तिले तपाईँलाई मानिलिनुहोस् एक थप्पड हान्यो अरे ल होइन, के त्यसमा अब के हुन्छ तपाईँको रियाक्सन?
हजुर हजुर,
एक्सन पछिको रियाक्सन बुझ्नुहुन्छ पहिला।
रियाक्सन अब उसले के हिसाबमा हानेको त्यो हिसाबमा जान्छ। हजुर हजुर, बुझेर उसले के हिसाबमा हानेको, अब मेरै गल्ती हो कि न उसले दादागिरी गरेको हो कि त्यो हिसाबमा रियाक्सन जान्छ।
तर मार्सल आर्ट भनिन्छ यो जुन पनि तपाईँहरूले गर्नुहुन्छ नि, अर्काको सेवाको लागि गर्नु भन्छन् नि, किनकि गुन्डागिर्दी होइन नराम्रो कामको लागि डिफेन्स गर्नु त भनिँदैन नि त।
हजुर हजुर हजुर
यो यसबाट खास आम अरू मान्छेलाई यो जिमको विषयमा केही थाहा छैन नि जसलाई, तपाईँ त 30 वर्षदेखि यति धेरै गर्नुभएको छ होइन,
हजुर हजुर, यहीँबाट आएको 30 वर्ष, त्योभन्दा पहिलादेखि म गरिरहेको।
तपाईँले सिक्नु भएको चाहिँ केही कुराहरू हाम्रो दर्शकलाई सिकाइदिन्न। यत्रो वर्ष गर्नुभएको छ तपाईँले, जीवनको भनौँ न आधी उमेरै तपाईँले जिम गरेर सिद्धाउनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो जिम गरेर स्वस्थ हुन्छ होइन, रिस जागर हुँदैन, जिउ मजबुत हुन्छ, रोग हुँदैन। त्यस कारण चाहिँ नि सबैले जिम चाहिँ गर्नुपर्छ।
तर मैले सुनेसम्म यो जिममा प्रोटिनहरू धेरै खानुपर्ने हुन्छ होइन, जस्तो अन्डाहरू, डाइटका कुराहरू धेरै खानुपर्ने हुन्छ भन्ने सुन्छु।
हजुर हजुर,
यसमा के छ, तपाईँ के के पेल्नुहुन्छ डाइट चाहिँ?
खास म मेरो त अहिले नर्मली कहिलेकाहीँ अन्डाहरू माछा मासुहरू खान्छु, प्रोटिनहरू चाहिँ मैले खाएको छैन।
प्रोटिनहरू चाहिँ खानु हुँदैन?
खायो भने राम्रो हो, तर मैले खाएको छैन।
ए खानु भएको छ तपाईँले चाहिँ माछा मासुहरू, त्यो डाइट चाहिँ पेल्नुहुन्छ। के के डाइट चाहिँ राम्रो हुन्छ खास यसमा?
त्यो अब सबभन्दा राम्रो त अन्डै हो, अनि माछा मासुहरू, फलफुलहरू, अनि प्रोटिन भएको खानेकुराहरू खानुपर्छ।
तर तपाईँलाई हाम्रो यहाँको अध्यक्षज्यूले होइन, नारायण दाईले कतिपय ठाउँमा कोचको लागि पनि रिफर गर्नुभएको रहेछ, किन खास कोच चाहिँ नबन्ने?
हजुर, आफूले नै गर्न मन लाग्छ, म अरूलाई गरिराख्नु अलिकति झ्याउ लाग्छ कि
तर 30 वर्षसम्म तपाईँले सिकेको कुरा अरूलाई सिकाउँदा पनि त त्यो आफूले सिकाएको कुराहरू तपाईँ पछि नरहे पनि त्यो शिक्षा त रहन्छ नि तपाईँले सिकाएको।
होइन। मैले यहाँ क्लबमा साथीभाइहरूलाई सिकाइरहेको छु आफूले जाने कुराहरू, बाहिर गएर नसिकाए पनि आफ्नो साथीभाइहरूलाई मैले सिकाइरहेको छु।
सिकाउनुहुन्छ जस। घरमा के भनिराख्नु भएको छ यतिखेर म्यामले?
आफूले एकदम एक्सर्साइज छोड्नु, काम गर्नु, बेकारको काममा लाग्यो भनेर गाली गर्छ,
यो सुन्दाखेरि कहिलेकाहीँ दुःख लाग्दैन?
एकदमै दुःख लाग्छ। तैपनि मैले यो गेम चाहिँ छोड्न सकेन।
छोड्न सक्नु भएन है?
सबैले मलाई गाली गर्छ यो एक गेममा लाग्यो भनेर।
किन त खास अब
होइन, पैसा कमाउनु सकेन, काममा लागेन, नचाहिने काममा लाग्यो, फाइदा हुँदैन, पछि गाह्रो पर्छ भनेर एकदम त्यो भनिरहेको छ।
गाह्रो पर्छ भनेर? अब 68 वर्ष त पुगिसक्नुभयो,
हजुर,
कतिसम्म चाहिँ गर्छु जस्तो लाग्छ तपाईँलाई?
मैले भने आफ्नो शरीरले साथ दिएसम्म म गर्छु, यदि उठी वर्षै छैन।
अब तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन, अर्को देश जाँदै हुनुहुन्छ, अब यही कामको लागि देशको नाम चिनाउनुको लागि जाँदै हुनुहुन्छ, पैसा छैन भनिराख्नु भएको छ, आशा छ कसैले दिन्छ भन्ने मनमा कतिको ढुक्क हुनुहुन्छ?
हजुर हजुर हजुर, मैले कसैले सहयोग गरेर म जान्छु। दुई चारजनाले मलाई साथीहरूले पनि गर्छु पनि भनिरहेको छ, वडामा पनि मैले भनिरहेको छु, गर्छु भनिरहेको छ, गरे खण्डमा म जान्छु।